थिचेर औषधि बनाइन्थ्यो, लुतौतो खुयाले कनाइन्थ्यो, आज कि बालापनमा गए। ठुलो भएपछि के भन्छस् भन्थे बाबा, आर्मी मान्छे भन्थे, परदेशी पो भए।
ठुलो बासी के भन्छस् भन्थे आमा, आर्मी बन्छु भन्थे परदेशी पो भए।
ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो होइन, छातीभित्र मायाको आगो सल्कियो।
हजुर।
हो बाबु?
कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा।
दुवै दाजुभाइलाई नमस्कार है।
नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ नि?
हजुर,
हजुर।
ए जे होस् बिन्दास छ जिन्दगी।
हजुर।
नेपाली ढाका टोपीमा ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो होइन, छातीभित्र मायाको आगो सल्कियो।
हजुर।
हो बाबु?
हो।
तपाईँको नाम भन्नुहोस् त सुरुमा।
दिव्येश थापा।
दिपेश थापा। अनि तपाईँको?
मेरो दिनेश थापा,
ओहो, तपाईँहरूको घर चाहिँ बागलुङ कुन ठाउँमा?
झाप्रा खर्का।
ए झाप्रा खर्का है, यसलाई म्याग्दी पनि भन्छन् हो?
म्याग्दी र बागलुङको सीमा नै पर्छ।
ए सिमानामा, ठिक छ। अब बागलुङतिर एकदमै हिट कलाकार हुनुहुन्छ होइन, दुर्गेश थापा, बसन्त थापा, त्यसै गरी प्रकाश सपुत लगायतका धेरै कलाकारहरू हुनुहुन्छ। तपाईँहरू पनि भविष्यको चाहिँ एउटा खतरा कलाकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। र सुरुमा सानो भाइको जाओस् न एउटा गीत, त्यो पढाइको महत्त्वलाई।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिने थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा। ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा।
एकदमै मिठो गीत तपाईँले चाहिँ गाउनुभयो। यो गीत चाहिँ केही वर्ष पहिले भनौँ अहिले पनि भाइरल नै छ टिकटकमा एकदमै व्यापक रूपमा। त्यो चाहिँ कसले गाएको थाहा छ तपाईँलाई? गाउनु।
जीवन थापाले।
ए तपाईँको दाइ दिपेन थापाले गाउनुभएको है सानो हुँदाखेरि, एकदम भाइरल। तपाईँको पनि त्यस्तै स्वर रहेछ। मलाई यो गीत साह्रै नै मन पर्यो। अनि यता अब भाइको पनि सुनाउनु एउटा है।
आफ्नै दाइ दिपेन थापा गीत गाउन चाहन्छु।
हजुर,
हे गल्ती भए गरे ढाक छोप, गरे ढाक छोप, तिमीले आँसु नझारे एक थोपा, आगानीमा नौमती बाजा बजाएर भइगो भइगो सानो ओसै सरमाउनु, जसले लान्छ सिन्दुर पोते चोरा सजाएर, गरे ढाक छोप, गरे ढाक छोप, तिमीले आँसु नझारे एक थोपा, आगानीमा नौमती बाजा बजाएर भइगो भइगो सानो ओसै सरमाउनु, जसले लान्छ सिन्दुर पोते चोरा सजाएर, भइगो भइगो सानो ओसै सरमाउनु, जसले लान्छ सिन्दुर पोते चोरा सजाएर।
सबैको कडा छ प्रतिभा चाहिँ। यो बागलुङमा आइसकेपछि यो चिसो ठाउँमा चाहिँ तातो प्रतिभा, नेपाल नै तताउने खालको प्रतिभा लाग्यो तपाईँहरूको चाहिँ होइन। अब अर्को सानो भाइको झन् मलाई जति सुन्यो त्यति सुन्न मन लागिरहेछ। अब अर्को पनि गाउनु पर्यो बाबु है, अलिक खतरा खतरा जाओस् न त आज होइन। नेपाली ढाका टोपी लगाएर यसो चट्ट।
सडक छाप क्या दाइको गाईको सडक छाप।
ए देउना आमा कोखा बाबाको साथ, नभनाउन यिनलाई हामीले सडक छाप, भोकामा एकै घाँस भाछ जीवन सडकमै बस्ने बास, भन्छन् बालक भविष्यका सडक छाप, नभनाउन यिनलाई हामीले सडक छाप।
एकदमै एकदमै मिठो गीत, एकदमै कडा गइरहेको छ। तपाईँहरू चाहिँ दोहोरी पनि गाउनुहुन्छ तपाईँहरू त है? सानो भाइलाई आउँछ कि नै दोहोरी गाउन? आउँदैन? आउँछ अलिअलि? ए आउँदैन। उता हजुरलाई पनि आउँछ है अलिअलि?
हल्का हल्का
अलिअलि आउँछ, ठिक छ। तपाईँको जुन कपालु कोरेर त्यो मलाई एकदम राम्रो लागेको थियो, त्यो सुन्छौँ है। ल।
हे देउना सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जानी हो मोयालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जानी हो मोयालाई छोडेर, कसरी जानी हो मोयालाई छोडेर।
एकदमै मिठो लाग्यो। र तपाईँहरूले चाहिँ गाउने क्रममा कहीँ प्रतियोगितामा भाग लिने गर्नु भएको छ कि छैन?
लिन्छु।
ए जे होस् लिनुहुन्छ। कस्तो के भन्नुहुन्छ, पुरस्कार पाउने पनि पक्कै हुन्छ होला होइन? अरू साथीहरूले सल्लाह सुझाव दिने, यस्तो यस्तो अब सुधार गर्नुपर्ने छ, के के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
सबभन्दा मलाई सल्लाह पाएको मेरो स्कुलबाट, अर्जुन माध्यमिक विद्यालय, मेरो हेड सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै प्रतियोगितामा भाग लिन आग्रह गर्नुहुन्छ। गएको छु तर कहिले हारेर आएको छैन, सेकेन्ड थर्ड भयो नि भएर आएको छु।
ए अनि सानो भाइलाई चाहिँ कहिलेदेखि गाउन मन लाग्यो?
मलाई त पहिल्यैबाट।
कसले गाउन सिकाएको नि?
दाइबाटै सिकेर गएको।
ए यति खतरा गाउनुहुन्छ है यति सानै उमेरमा। कति वर्ष पुग्नुभयो अरे?
11।
11 वर्षकै उमेरमा खतरा गाउनुहुन्छ होइन? अब दोहोरी गाउनु पनि सिक्नुपर्छ तपाईँले, अनि कमेडी खालको पनि गाउनुपर्छ है, अनि खतरा हुन्छ झन् अझ धेरै। अर्को गीत सुनौ न त भाइको।
हो पात मिचेर औषधि बनाइन्थ्यो, लुतौतो खुयाले कनाइन्थ्यो, आज कि बालापनमा गए।
ठुलो बासी के भन्छस् भन्थे आमा, आर्मी बन्छु भन्थे परदेशी पो भए।
पातको जुङ्गी खेलिन्थ्यो बारीमा,
ठेस लागेर सिस्नोको घारीमा, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थे आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
एकदमै मिठो गीत गाउनुभयो, खुसी लाग्यो। अब हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा चाहिँ अब केही भन्नु छ तपाईँहरूले यो भिडियो मार्फत?
यो भिडियोलाई सबैजनाले हेरेर सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ए ठिक छ। एकदमै हामीलाई चाहिँ बाबुको अझै धेरै दुई तिनवटा सुनौँ भन्ने लागिरहेछ, जाओस् न त।
अर्कै सिकेको छैन, धेरै सिकेको छैन।
हजुर।
तिनै काम।
पुट्टे जाऊ।
हे लै लै हो लै लै, हे लै लै
हो लै लै, तिम्रो बुट्टे जामा खै लाउनु लाउनी भए सानीले लाछा डोरी किनी दिउला है।
हे लै लै
हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै लाउरो बुट्टे जामा खै लाउनी भए सायैले लाछा डोरी किनी दिउला है।
ठिक छ, तपाईँहरू दुई भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अझ धेरै मेहनत गर्नुहोला होइन, मेहनत गर्न अझ धेरै बाँकी नै छ। यो भिडियो हेरेर दर्शकले के भन्नुहुन्छ होइन, त्यही अनुसार हामी अझ धेरै तपाईँहरूको भिडियो बनाउला होइन। दुवै दाजुभाइले चाहिँ अझ धेरै मेहनत गर्नुहोला र हरेस नखानुहोला होइन। भाइ सानो हुनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, भाइ पनि सानै हुनुहुन्छ होइन। खुसी लाग्यो र दुवै भाइलाई चाहिँ धन्यवाद है त।
नमस्ते।
हजुर।